चितवन बहस। नमस्कार, रेडियो चितवन 94.6 मेगाहर्जको चितवन बहसमा आज पनि म यमन एउटा बहसको साथमा उपस्थित भइसकेको छु। बहस भन्दा पनि कुराकानी र बहस दुवै थोक हुनेछ। चितवन बहस तपाईँले हरेक दिन बिहान 6:30 बजे सुन्न सक्नुहुनेछ। त्यस्तै गरी यसकै पुनः प्रसारण बेलुका 6:30 बजे पनि सुन्न सक्नुहुनेछ र त्यस्तै गरी युट्युबमा पनि रेडियो चितवन सर्च गरेर चितवन बहसको कुराकानी तपाईँले सुन्न सक्नुहुनेछ जहाँ कहीँबाट पनि। त्यस्तै गरी हाम्रो पात्रो मार्फत रेडियो चितवन सर्च गरेर तपाईँले जहाँ कहीँबाट पनि हामीलाई सुन्न सक्नुहुने नै भयो र www.radiochitwan.com लगन गरेर पनि तपाईँले हामीलाई जहाँ कहीँबाट सुन्न सक्नुहुनेछ। अब भने ढिला नगरिकन आज हामी कोसँग कुराकानी गर्दैछौँ भन्नेतर्फ लाग्छौँ। आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ रत्ननगर नगरपालिकाका पूर्व लेखा अधिकृत र उहाँ अहिले राजनीतिक रूपमा पनि नेकपा एमालेमा सक्रिय हुनुहुन्छ। उहाँ हुनुहुन्छ सिताराम पोखरेलज्यू। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार सर, हजुरलाई कार्यक्रममा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद हेमन कार्कीज्यू र त्यसै गरी रेडियो चितवन 94.6 को सम्पूर्ण परिवारलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
के छ सर, आरामै हुनुहुन्छ?
एकदम बिल्कुल आराम छ।
केमा व्यस्त हुनुहुन्छ अचेल?
अब म अहिले त्यस्तो यही भनेर टिपिकल कुनै त्यस्तो प्रोफेसन छैन, तर अब अलि धेरैतिर संलग्न भएको हुनाले कहीँ कता कहीँ कता जाँदा जाँदै समय त्यत्तिकै व्यतीत भएको छ। त्यस्तो उल्लेख्य यसमा व्यस्त छु भन्ने विषय पनि छैन, फुर्सद पनि छैन, त्यस्तो छ।
रत्ननगर नगरपालिकामा पूर्व लेखा अधिकृत हुनुहुन्थ्यो सर। कति कति वर्ष रह्यो त्यहाँनिर हजुरको कार्यकाल?
मैले त्यहाँ 2054 साल साउन महिनामा प्रवेश गरेपछि 2074 साल फागुन महिनाबाट त्यहाँबाट म निवृत्त भएँ। अब लगभग 21 वर्षसम्म मैले त्यहाँ चाहिँ सेवा गरेँ।
लगभग 21 वर्ष।
त्यो पिरियड चाहिँ मेरो एउटा अत्यन्त धेरै जनतासँग हातेमालो गर्ने, धेरै विकास निर्माणका कामहरूसँग आफूलाई जोड्ने र धेरैभन्दा धेरै नगरवासीहरूसँग सहकार्य गर्ने र धेरै सिक्ने र धेरै मान्छेहरूको सेवा गर्ने पिरियडको रूपमा मैले लिएको हुँदा यो लामो पनि पिरियड छ र धेरै म आफूलाई गर्व पनि लाग्छ।
जोड्ने, हजुर।
यति लामो समय आफ्नो स्थानीय निकायमा बसेर आफ्नै दाजुभाइ दिदीबहिनीहरूसँग बसेर यहाँको विकासको सन्दर्भमा आफूलाई सहभागिता गराउँदाखेरि राम्रै रेस्पोन्स थियो।
सेवा गर्न पाइयो
मलाई गर्व लाग्छ त्यतिखेरको पिरियडलाई।
ठिक छ, यस कुरालाई हामी फेरि पनि अहिले जोड्ने नै छौँ सर। अहिले भने म अलिकति अगाडितिर नै जान चाहेँ, अगाडि भनौँ या पछाडितिरै जान चाहेँ। हजुर रत्ननगरमा चाहिँ कति सालमा आइपुग्नु भयो? पहिला कता हुनुहुन्थ्यो?
रत्ननगरमा यस्तो हो, हामी गोर्खाबाट माइग्रेट फ्यामिली हो हाम्रो।
गोर्खाबाट, हजुर।
हजुर, गोर्खाबाट हामी 2026 सालदेखि यसै रत्ननगरमा चलखेल गरेका छौँ। यहीँ हुर्किने बढ्ने सिक्ने काम भएको छ। 2026 साल भनेको अब हेमन कार्कीहरूलाई त धेरै पुरानो विषय हुन्छ होइन।
त्यो धेरै नै धेरै नै पुरानो।
त्यति बेलादेखि म चाहिँ त्यही 5-6 वर्ष जतिको, 6-7 वर्षकै थिएँ त्यति।
भने जन्म गोर्खामै भयो।
गोर्खा जन्म चाहिँ गोर्खामा भएको, अनि 26 सालदेखि यहाँ हामी छौँ।
हजुर हजुर हजुर। भनेपछि शिक्षाको सुरुवात पनि यतै आएर भयो कि?
मैले शिशु कक्षा भन्ने नै यहाँ पञ्चकन्या माध्यमिक विद्यालय भन्ने अहिले यहाँ हाम्रो 13 नम्बर वडामा पर्छ, त्यहाँबाट सुरु गरेको हुँ। अब पहाडमा हुँदाखेरि, गोर्खामा हुँदाखेरि सामान्यतया यसो क खसम्म चिन्ने अवसर मिलेको थियो, तर औपचारिक रूपमा स्कुल भर्ना भएर पढ्ने चाहिँ अवसर मलाई यहीँ चितवन आएपछि, रत्ननगर तत्कालीन पञ्चकन्या गाविस आएपछि नै अवसर जुटेको हो। अनि त्यसपछि मैले नेपाल उच्च मावि, अहिलेको नेपाल उच्च माविमा हाई स्कुल शिक्षा ग्रहण गरेँ। त्यसपछि लगतै शहीद स्मृति बहुमुखी क्याम्पसबाट मैले प्रवीणता प्रमाणपत्र त त्यहाँ पढेँ। त्यसपछि म बालकुमारी कलेजमा ब्याचलर, त्यतिखेर बिकम भन्थ्यो, धेरै पुरानो कुरा हो, आइकम बिकम भन्थ्यो, त्यहाँ पढेँ।
बिकम, आइकम बिकम। कति कति वर्षको हुन्थ्यो बिकम?
बिकम 3 वर्षको, 3 वर्षको हुन्थ्यो।
3 वर्षको हुन्थ्यो।
आइकम 2 वर्षको हुन्थ्यो, बिकम 3 वर्षको हुन्थ्यो। यसरी चाहिँ यहीँ अब कतै टाढा पनि गएको छैन, त्यस्तो बाहिरको कुनै युनिभर्सिटी यस्तो उस्तोमा पढ्ने अवसर पनि मिलेन। जे गरियो, जे सिकियो, जे पढियो, यही रत्ननगरको then हो।
सर कस्तो कस्तो परिवारमा जन्मिनु भयो, कस्तो थियो?
हामी एकदमै सामान्य परिवार। अब पिताजी साक्षर मात्रै हुनुहुन्थ्यो, माताजी अहिले पनि हुनुहुन्छ, 101 वर्षको, उहाँ पनि एकदम निराक्षर। स्वाभाविक रूपले गोर्खा जिल्लामा 18 सालमा जन्मिएर त्यतिखेर त्यस्तो किसिमको अवसरहरू पनि थिएन। अब खेती गृहस्थी गर्ने, दुःख जेलो गर्ने त्यस्तो परिवारमा, एकदमै नर्मल सामान्य परिवारमा जन्मेर त्यहाँ अत्यन्त दुःख भयो भनेर माइग्रेट भएर यहाँ चाहिँ एउटा हिम्मतका साथ पिताजीले चाहिँ बसाइँ सारेर ल्याएर यहाँ हामी अब एकदम रमाइलो छ यो प्रसङ्ग है।
कस्तो कस्तो अवस्थामा आइएको थियो यहाँ आउँदाखेरि सर?
अब एउटा रमाइलो प्रसङ्ग सुनाइहालौँ।
हुन्छ, एकदम
3-4 दिन लगाएर हामी आइयो वहाँबाट हिँडेर आउँदाखेरिमा गाई भैँसी है अनि गोरु यस्तो चिजहरू सबै लिएर आउनुभएको थियो।
हिँडेर। सँगै सँगै त्यहाँबाट आउँदाखेरि सँगै लिएर आइयो।
सँगै एकदम त्यो काठका बाक्साहरू, सन्दुस भनिन्थ्यो, ती सबै चिजहरू हिँड्दै र पकाउँदै खाँदै, भैँसी दुहुँदै दुध खाँदै त्यसरी चाहिँ चौथो दिनमा हामी जुगेडी आइपुग्यौँ। जुगेडी आइपुगेपछि त्यहाँ त्यो एकदम सम्म क्या एकैचोटि एकदम अचानक सम्म आयो है।
पहाडबाट।
अनि त्यहाँबाट त ओहो यस्तो चितवन भने त यस्तो हुँदो रहेछ, यस्तो सम्म कत्रो कत्रो गरा हुँदो रहेछ भन्ने फर्स्ट फिलिङ भयो। अनि त्यसको लगतै एउटा केटाले, अब त्यतिखेर म पनि केटै थिएँ, बालखा थिएँ, एउटा केटाले यो साइकलको रिङमा एउटा लट्ठी हालेर फेरि घुमाउँदै घुमाउँदै ठ्याक्क मेरो खुट्टानिर एउटा ट्याक्क कर्भ गरेर काटेर लिएर गयो। अनि म त्यो चकमा खाएर हेरेँ कि वा यस्तो हुँदो रहेछ, मैले पनि यसरी नै हिँडाउन सक्छु कि सक्दिनँ होला भनेर मलाई यस्तो क्युरियोसिटी जागेको, मलाई त अहिले पनि म सम्झिन्छु। त्यस्तो क्या एकदमै अब इनोसेन्ट मान्छेहरू यहाँ आएपछि अलिकति पृथकता देखेपछि ओहो यहाँ चाहिँ पक्कै रमाइलो हुन्छ भन्ने लागेको थियो त्यतिखेर।
आज हामी चितवन बहसमा कुराकानी गरिरहेका छौँ हाम्रो रत्ननगर नगरपालिकाका पूर्व लेखा अधिकृत र राजनीतिक रूपमा पनि सक्रिय रहनु भएको र नेकपा एमाले पार्टीमा हुनुहुन्छ र त्यहीँनिर सक्रिय हुनुहुन्छ, उहाँ हुनुहुन्छ सिताराम पोखरेल। हामी कुराकानीकै क्रममा छौँ। अब भने हामी अलिकति नगरपालिकाको कुरा गरौँ न। 21 वर्ष लामो काम गरियो, कस्तो कस्तो रह्यो त्यहाँनिर रहँदाखेरि सर?
मेरो त
सुरुवात कसरी भयो पहिला भनौँ, त्यहाँ पसियो कसरी?
जीवनको उत्कृष्ट समय बितेको हुँदाखेरि यो प्रश्नको म अत्यन्त महत्त्वका साथ मेरो अनुभवहरू सुनाउँछु। अब त्यसो त म नेपाल सरकारको निजामती कर्मचारी भएको थिएँ 2040 सालमा नै।
2040, हजुर।
म लोकसेवा गरेर 2040 सालमा नै नेपाल सरकारको निजामती कर्मचारीमा थिएँ। 2048 सालमा कर्मचारी आन्दोलन भनेर एउटा चाहिँ त्यो चर्चित छ त्यो आन्दोलन। त्यो आन्दोलनमा अब सक्रिय भएको कारणले मलाई सामान्यतया कारवाही गर्यो त्यतिखेरको सरकारले। अब कर्मचारी भएर यस्तो राजनैतिक काम गर्यो भनेर कारवाही।
कस्तो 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 थियो त्यो, के को लागि थियो खास?
त्यो चाहिँ कर्मचारीको मागहरू, विभिन्न मागहरू थिए। अब कर्मचारीको वृत्ति विकाससँग सम्बन्धित, भोलिको भविष्यसँग सम्बन्धित विषयवस्तुहरू थियो। सबै चिज राम्रो थियो, तर टाइमिङ राम्रो थिएन। टाइमिङ राम्रो नभएको हुनाले र कर्मचारी एउटै आफ्नै आचरणमा बस्नुपर्ने वर्गले यसरी चाहिँ एउटा पोलिटिक्सको शैलीमा त्यो हडताल गर्ने, आन्दोलन गर्ने गरे हुनाले अधिकांश कर्मचारीहरूलाई त्यहाँ कारवाही गरेर त्यो आन्दोलन शिथिल गराइयो। अनि त्यही आन्दोलनको क्रमले म पनि सामान्यतया कारवाहीमा परेर म डोटी जिल्ला कोष तथा लेखा नियन्त्रण कार्यालयमा सरुवा भएर
यहाँबाट डोटी पुग्नु।
पठाएपछि मैले त्यो जागिरलाई राजीनामा गरेँ 2050 सालमा।
हजुर हजुर।
मैले छोडिदिएँ, त्यो राजीनामा दिएँ। अनि त्यसपछि यहाँ आएर यसो आफ्नो व्यवसाय केही गरौँ भनेर सिक्ने क्रममा थिएँ।
कति कति वर्ष जति हुनुहुन्थ्यो त्यो बेला?
त्यो बेला म 34 वर्षको भइसकेको थिएँ, 34 वर्षको भइसकेको थिएँ।
20-21? ए भनेपछि थुप्रै, हजुर हजुर।
अनि त्यसपछि यहाँ 2053 साल माघ 11 गते तत्कालीन पञ्चकन्या गाविस र रत्ननगर गाविस मिलेर मर्ज भएर नगरपालिकाको घोषणा भयो 2053 साल माघ 11 गते। त्यसलाई हामी नगरपालिका स्थापना दिवस भनेर अहिले पनि स्मरण गर्दछौँ। अनि 54 सालमा त्यहाँ चाहिँ अब इलेक्सन भयो। इलेक्सन भएपछि पदाधिकारीहरू आउनुभयो। अनि त्यो सब भर्खरै फर्मेसन हुन लागेको नगरपालिका हुनाले त्यहाँ विभिन्न पोस्टको मान्छेहरू चाहिएको थियो। अनि अब मैले पनि अब पहिला जागिर खाइरहेको मान्छे यहीँ आफ्नो स्थानीय निकायमा सेवा गरौँ भन्ने खालको मलाई पनि लाग्यो र धेरै साथीहरूले त्यहाँ त्यो संस्थालाई सुदृढ गर्नुपर्छ, तपाईँले यो विषय जान्नु भएको छ, अलिकति दखल गर्नुहुन्छ, त्यस कारणले अब यसो गरौँ भन्नुभयो। अनि मैले त्यहाँको चाहिँ यो लेखापाल पोस्टमा बसेर नगरपालिकालाई अब एकदमै शून्य, केही पनि सिस्टम नभएको नगरपालिकालाई बिस्तारै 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 त्यसलाई मजबुत बनाउँदै सिस्टमाइज गर्दै सबै चिजहरू सबैजनालाई एउटा एक किसिमले यो सिकाउने भन्दाखेरि अलिकति त्यो अहङ्कार गरे जस्तो हुन्छ, सबै साथीहरूसँग सल्लाह गर्दै यसरी अघि बढ्नुपर्छ भनेर त्यसलाई मजबुत बनाएर पसेको हो।
सुरुवात भएको थियो भर्खर भनौँ।
अर्थात् यो चाहिँ मेरो 54 साल साउन महिनामा मैले त्यहाँ प्रवेश गरेर त्यो संस्थाको सुरुवातीदेखि काम गरेको हो।
त्यो समय काम गर्न पनि एकदम अलि अप्ठ्यारो समय थियो है,
अब त्यो समय चाहिँ अप्ठ्यारो थिएन, मैले सुरु गर्दाखेरि चाहिँ अप्ठ्यारो थिएन।
अलिकति पछि आएर।
अलिकति पछि अब एउटा लामो समयसम्म इलेक्सन नभएर एउटा जनप्रतिनिधिविहीन अवस्था भयो। त्यो 16 वर्षको पिरियड थियो, 16 वर्षको पिरियड थियो।
16 वर्ष।
त्यो बेलामा देशमा अत्यन्त चरम द्वन्द्वको पनि एउटा पराकाष्ठ थियो। एक किसिमले सरकारको उपस्थिति नै हुने थिएन यो रत्ननगर एरियामा, यो जङ्गल कटेर यतापट्टि। यो धेरै कुराहरू छ त्यतिखेरको अप्ठ्याराहरू अत्यन्त जटिल र कतिपय चिज त भनेरै साध्य लाग्दैन, त्यस्तो खालको अप्ठ्यारो बेला थियो।
सम्झिँदा पनि अलिकति दुःख लाग्ने कुनै एक दुईवटा घटना सम्झिनुहुन्छ अहिले हजुरले?
दुःख सम्झिन्छु, थुप्रै छ, म भन्छु अहिले। अब त्यो हामीले प्रवेश गर्दाखेरिमा, मैले प्रवेश गर्दाखेरि चाहिँ त्यो नगरपालिकालाई भर्खर निर्माण गर्नुपर्ने, त्यो काँचो माटो जस्तो थियो, त्यसलाई अलिकति आकार साइज सेप दिनुपर्ने अवस्था भएको हुनाले र मैले नेपाल सरकारको त्यही सेक्टरमा काम गरेर आएको हुँदाखेरि मसँग यो फिनान्सियल म्यानेजमेन्टको र एडमिनिस्ट्रेटिभ म्यानेजमेन्टको मसँग स्किल थियो। त्यस कारणले मलाई अरू पुरानो साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरू सबै मिलेर हामीले त्यसलाई एउटा सिस्टमाइज गरियो। जनप्रतिनिधिहरू पनि एकदम यङ यङ जनप्रतिनिधि हुनुहुन्थ्यो, उहाँहरूलाई पनि अब उहाँहरू जनताको बिचमा स्थापित हुनुहुन्थ्यो, तर काम कारबाहीको सन्दर्भमा अब यो कसरी काम गर्ने, प्रशासनिक कामहरू कसरी गर्ने, यो विषयमा उहाँहरू पनि एकदमै अन्जान हुनुहुन्थ्यो। त्यो सबै सन्दर्भलाई मिलाएर अब लिएर जाँदा जाँदै 5 वर्ष व्यतीत भयो। 59 सालमा अब सकियो। सकिएपछि अब लगातार चाहिँ जनप्रतिनिधिविहीन अवस्थामा एकदमै चुनौतीपूर्ण तरिकाले त्यहाँ काम गर्नुपर्ने अवस्था भयो। अब त्यो बेलामा चाहिँ अब धेरै राम्रा उत्कृष्ट कामहरू पनि भए र हामीलाई धेरै नै नराम्रो व्यवहार पनि भयो त्यहाँ। अब फुलका माला पनि भए, जुत्ताका माला पनि हुन खोजे। अब हामीलाई चाहिँ अब सामूहिक राजीनामा दिनुपर्ने स्थितिहरू पनि सिर्जना भयो। हामीले दियौँ पनि, दुई दुई पटकसम्म सामूहिक राजीनामा दियौँ। अब यहाँ यस रत्ननगर एरियामा कुनै व्यक्ति सुसाइड गर्यो भने त्यो पुलिसले घटना मुचुल्का गर्नुपर्छ क्या, कानुनले त्यो भन्छ। तर पुलिसको उपस्थिति हुन नसकेको कारणले हाम्रो वडा सचिवहरूले, हाम्रो कर्मचारीहरूले त्यो घटना मुचुल्का गर्नुहुन्थ्यो क्या। भने मतलब के हो भने राज्यको उपस्थिति हुन नसक्ने, जनप्रतिनिधि नहुने, द्वन्द्वको चरम विकास भएको अवस्था भएको हुनाले त्यो काम गर्ने भनेको चाहिँ त्यो फलामको चिउरा थियो क्या, सङ्गीन बेला थियो। त त्यस्तो बेलामा पनि सबै चिजहरू व्यवस्थित गरेर त्यहाँ क्रियाशील 11वटा पार्टीलाई यो विकास अभियानमा, नगरपालिका सञ्चालनको अभियानमा उहाँहरूलाई ल्याएर अनि त्यसपछि सबै 100भन्दा बढी यो सिबिओजहरू होइन, कम्युनिटी बेस्ड अर्गनाइजेसनहरू, आमा समूहहरू, अब चाहिँ विभिन्न खालका वन समितिहरू, अब उद्योग वाणिज्य सङ्घ लगायतका चाहिँ एउटा जनप्रतिनिधिमूलक संस्था को रूपमा लिएर त्यसरी चाहिँ समायोजन गरेर जानुपर्ने हुँदाखेरिमा अत्यन्त चुनौतीपूर्ण र अप्ठ्यारो परिस्थितिमा हामीले त्यहाँ काम गऱ्यौँ। र त्यसै कारणले मैले के भन्छु भने कतिपय सन्दर्भहरूमा कि जागिर खाएको भन्ने कुरो उठ्छ, त हाम्रो चाहिँ त्यतिखेरको जागिर थिएन क्या हेमन कार्कीज्यू है।
हजुर, हजुर।
यो त्यतिखेरको चाहिँ के थियो भने हाम्रो नितान्त पोलिटिकल नेचरको, नितान्त समाजसेवी नेचरको र नितान्त कठिन कम्प्लेक्स। अब यो अहिले गएर सरकारी अफिसमा 10 बजे जाने, 4 बजे आउने, अब चाहिँ काम छलछाम पार्ने, भोलि भोलि भन्ने, त्यस्तो पटक्कै नभइकन ठिक उल्टो हरेक मान्छेसँग टाइअप हुनुपर्ने, हरेक संस्थाहरूसँग मिल्नुपर्ने, हरेक पार्टीसँग चाहिँ समन्वय गरेर काम गर्नुपर्ने र जटिलभन्दा जटिल काममा निर्णय दिनुपर्ने। एउटा कर्मचारी मान्छेले त 10 बजे गएर 5 बजे निस्किए हुन्छ, तर हामी चाहिँ जनप्रतिनिधिको पनि भूमिका निर्वाह गर्नु पर्यो।
एउटा लेखामा मात्रै काम गर्ने भन्दा पनि एउटा प्रशासनिक।
अनि त्यो लेखा भन्ने त त्यो त कता, त्यो त एकदमै न्यून कुरा हुन्थ्यो। त्यो लेखामा काम गर्ने भने त त्यो यसो व्यवस्थित गर्ने हो। त्यो अरू सबै कामहरू नै पोलिसी मेकिङमा गर्नु पर्थ्यो। त अहिले यसो एउटा उदाहरण भनौँ के भने, जस्तो अहिले लगभग 87-90 जना जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरू अत्यन्त व्यस्त हुनुहुन्छ अहिले। तर हामी 3-4 जना मान्छे मात्रै त्यो सबै कामहरू हामी कति व्यस्त, हामी राति पनि व्यस्त हुन्थ्यौँ क्या। त्यस कारणले त्यो जागिर थिएन, त्यो नितान्त समाजसेवा थियो, नितान्त राजनीतिक काम थियो। र पार्टीले पनि एक्सपेक्टेसन राख्थ्यो कि यो हाम्रो मान्छेहरू त्यहाँ अहिले चाहिँ एउटा लिडिङ फिगरमा बसेर काम गर्नुभएको हुनाले यहाँ निश्चित रूपमा जनताको पक्षमा काम हुन्छ भनेर पार्टीले पनि भरोसा गर्थ्यो। त्यही अनुपातमा हामीले काम गर्थ्यौँ। त्यस कारणले मैले के भन्ने गर्छु भने यो सरसर्ती हेर्दाखेरि मान्छेले चाहिँ एउटा ब्याङ्कमा गएर जागिर खाएर आउँछ, अथवा चाहिँ अदालतमा गएर जागिर खाएर आउँछ, अथवा जिल्ला प्रशासन कार्यालयमा गएर जागिर खाएर आउँछ। त्यस्तो नभइकन हरेक दिन बिहान सार्वजनिक बिदाको दिनमा त झन् 10 ठाउँ 12 ठाउँ जति कार्यक्रम हुन्थ्यो, त्यो सबै भ्याउनु पर्थ्यो। अनि गाउँमा जाँदाखेरिमा, समाजमा जाँदाखेरिमा थ्रेटहरू त्यत्तिकै आउँथ्यो। अब त्यो विद्रोही पक्षहरूले, अब त्यतिखेरको राजनैतिक माहौल त्यस्तै थियो, नदिने, कति नदिने कति नदिने, काम गर्न नदिने।
काम गर्न नदिने वातावरण।
अनि त्यहाँबाट त्यो धेरै चाहिँ एउटा चाहिँ घातक खालको चाहिँ आक्रमणको धम्कीहरू, चन्दा असुलीहरू, यावत कुराहरू अब त्यो थियो माहौल त्यस्तो। त्यो सबैजनासँग चाहिँ एडजस्ट गरेर सबैजनासँग चित्त बुझाएर काम गरे हुनाले त्यो आफ्नो जीवनको सबैभन्दा उत्कृष्ट काम गरेको र चुनौतीपूर्ण काम गरेको लाग्ने हुनाले म अहिले पनि ती दिनहरूलाई सम्झेर गर्व गर्छु। सायद मैले अब त्यसरी चाहिँ त्यस्तो जिम्मेवारीपूर्वक काम गर्न पर्दैन होला, किनभने त्यो बेला नै त्यस्तो रहेछ कि त्यही बेला गरिएछ जति
त्यो समय त्यस्तै थियो, एउटा त्यति सेवा गर्न पाएको मौकाले पनि हो भन्नु पनि मिल्यो।
त्यो सेवा कस्तो एकदमै त्यो जागिरै थिएन त, त्यो पुरा नितान्त सेवा त्यस्तो थियो होइन। त्यस कारणले सबै मान्छेहरूको रेस्पोन्स पनि राम्रो थियो। अब जनप्रतिनिधि नहुँदा पनि यी मान्छेहरूले चाहिँ यो संस्थालाई यसरी ल्याए।
त्यही त।
एउटा प्रसङ्ग भनिहालौँ, त्यो अवस्थामा पनि यो रत्ननगर नगरपालिका त्यो MCPM भन्ने हुन्थ्यो क्या। त्यो भनेको minimum conditions and performance measurement भन्छ क्या, पर्फर्मेन्स मेजर भन्छ। अर्थात् त्यो चाहिँ यसको मिनिमम कन्डिसन होइन, न्यूनतम शर्त र चाहिँ यो कसरी चाहिँ सेवा प्रवाह गरेको छ भन्ने विषयमा त्यहाँ मापन गर्ने।
एउटा मापन भनौँ न।
त्यो मापनमा देशभरिको त्यतिखेर त नगरपालिकाहरू 54वटा मात्रै थियो। 54वटा नगरपालिकामा त्यो मापन गर्दाखेरि हामी 2 वर्षसम्म फर्स्ट भइयो क्या। त्यो हाम्रो स्कोर धेरै भयो हरेक एङ्गलबाट, जनसहभागिताको एङ्गलबाट, अनि ट्रान्सपरेन्सीको एङ्गलबाट, अनि बेरुजु नभएको एङ्गलबाट, अनि त्यसपछि चाहिँ त्यो प्रशासनिक नर्म्सहरू, सेवा प्रवाहहरू सबै 40वटा र 25वटा 65वटा क्वेसनरहरू हुन्थ्यो। त्यो क्वेसनर्समा स्कोर हाई गरेर हामी फर्स्ट हुन्थ्यौँ त्यो कठिन बेलामा पनि होइन।
अनि
अनि त्यस कारणले त्यो फर्स्ट त्यसै भइँदैन, त्यो मजाक होइन नि त्यो होइन, देशभरिमा।
त्यही त, त्यो हो नि, देशभरिमा 54वटा नगरपालिकामा।
अनि 5 वर्ष चाहिँ हामीले जहिले पनि 5th rank score गरियो र हाम्रो नगरपालिकाले करिब करिब 3 करोड रुपियाँ, त्यतिखेरको 3 करोड रुपियाँ त्यो आफ्नो वार्षिक बजेटमा वृद्धि गर्ने अवसर पायो र कर्मचारीहरूले नै 3 वर्षसम्म 2-2 लाख रुपियाँकोले नगद पुरस्कार पाए। र त्यही कामको सिलसिलाले मैले स्थानीय विकास एवार्ड भनेर चाहिँ एउटा चाहिँ यो प्राइम मिनिस्टर सुशील कोइराला हुनुहुन्थ्यो त्यतिखेर, उहाँको हातबाट चाहिँ 5औँ स्थानीय विकास एवार्ड भन्ने सुद्धा मैले प्राप्त गरेको। त्यो सबै त्यो कामको प्रतिफल त्यो एवार्डको रूपमा पनि पाइसकेको हुनाले पनि मलाई गर्व लाग्छ, खुसी लाग्छ। त्यस्तो बेला थियो होइन।
त्यही मध्येमा पनि सर, त्यो जुन काम गर्दाखेरिको दौरान भनौँ, काम मात्रै नभनेर एउटा सेवा गर्दा नगरपालिकासँग सहकार्य हातेमालो गर्दाखेरिको समयमा एकदम खुसी लागेको एउटा पल कुनै क्षण एउटा सम्झिन चाहनुहुन्छ हजुरले?
अब हजुर हजुर खुसी लागेको त यति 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 धेरै खुसी लागेको छ कि लाग्ने
एकदमै त्यो चाहिँ अहिले सम्झिँदा पनि सन्तुष्ट हुने गरी। हजुरको कुरा सुन्दाखेरि नै सुन्ने सबैले थाहा पाइसक्नुभयो होला।
घटनाहरू छ कि जस्तै म अत्यन्तै खुसी भएको हाम्रो यहाँ एउटा चाहिँ हामीले यो गाउँ नगर साझेदारी विकास कार्यक्रम भन्ने थियो। त्यो अहिले पनि त्यही कार्यक्रमको कारणले यस रत्ननगर नगरपालिकामा 263वटा टोल विकास संस्था छ र करिब करिब 40,000 भन्दा बढी मान्छे इन्टरप्रेनरसिप डेभलपमेन्ट र लिडरसिप डेभलपमेन्टको ट्रेनिङ लिएर दीक्षित र शिक्षित भएका छन् र तल्लो लेभलबाट जनताले एकदमै तल्लो प्लेटफर्ममा बसेर आफ्ना मागहरू कसरी स्थानीय सरकारसम्म पुर्याउने भन्ने विषयवस्तु जानेको नै त्यो गाउँ नगर साझेदारी विकास कार्यक्रमले हो। त्यो कार्यक्रम यस्तो सरसर्ती लागू भयो कि यति लोकप्रिय, यति जनप्रिय र यति क्रियाशील भयो, त्यो सफल भएको दिनमा म अत्यन्त खुसी भएको थिएँ। किनभने त्यसको अद्योपान्त काम हाम्रो टिम थियो एउटा, कुनै पनि काम एक्लै मैले गरेँ भन्ने हुँदैन, टिमवर्कको कारणले नै त्यो भएको हो।
टिमवर्क पनि एकदमै राम्रो रहेछ त्यो बेला।
एक्लै मैले गरेँ भन्ने त त्यो गरे नै हुँदैन, त्यो हुँदा पनि होइन, त्यो होइन, एउटा टिमलाई परिचालन गरेर कुनै चिजको एचिभमेन्ट लिने हो।
टिम त्यो बेला त्यो समयको टिमवर्क।
त्यो दिन मलाई अत्यन्त रमाइलो लागेको थियो। अर्को विषय भनेको तपाईँको यो अहिले छ नि हाम्रो हाइवेमा यो फोर लेन भइरहेको छ नि, यो फोर लेन बनाउने सवालमा यहाँ धेरै पटक कोसिस गर्दाखेरिमा, राजनैतिक पार्टीहरूले कोसिस गर्दाखेरिमा पनि नसकेको, त्यो हामीहरूले पहल गरेर तत्कालीन स्थानीय सांसदले साथ दिनुभएको थियो, शेषनाथ अधिकारी हुनुहुन्थ्यो, अनि हामी नगरपालिकाका एउटा सामान्य कर्मचारीहरूको पहलमा यो फोर लेनको बाटो स्वीकृत गराएर म आफै गएर उपस्थित भएर त्यहाँ 8 करोड रुपियाँ हामी स्थानीय स्रोत साधन परिचालन गरेर खर्च गर्छौँ, बनाउँछौँ, प्रोजेक्ट तपाईँले दिनुहोस् भनेर त्यतिखेरको भौतिक योजना मन्त्रीज्यूसँग डिल गरेर यो काम भयो।
हजुर हजुर। हजुर हजुर।
र यहाँको यो बाटो एक्सटेन्सन गर्ने बेलामा त्यो डोजरमा बसेर वरिष्ठ वरिष्ठ मान्छेहरूको घर शुद्ध भत्काएर यो बाटो क्लियर गरे हो। त्यतिखेर मलाई चाहिँ नायक फिल्मको हिरो जस्तो मान्छे रहेछ यो भन्थे क्या, मलाई त सुन्दा गर्व लाग्थ्यो है।
त्यही त, हो हो।
अनि अहिले पनि रमाइलो लाग्छ।
अहिले पनि एकदमै राम्रो पनि त भएको छ त्यसपछि।
अब भने जस्तो चाहिँ हुन सकेन, तर एउटा कमसेकम बाटोको चाहिँ एउटा 32 मिटरको बाटोको कन्सेप्ट चाहिँ क्लियर भयो। कसैले पनि बाधा व्यवधान गरेन, सहज र सबले स्वीकार गरे, आफ्नो घर भत्काएर देखाइदिए। त्यो दिन मलाई अत्यन्त रमाइलो लागेको थियो। त्यसै गरी यो नगरपालिका अहिले जुन नगरपालिका बसेको छ त्यो ठाउँको जग्गा यहाँ हाम्रो जग्गा जाता स्थानीय नाथुराम चौधरी भन्ने हुनुहुन्छ, उहाँले दान दिनुभएको त्यो जग्गा चाहिँ यो तत्कालीन बछौली गाविसको नाउँमा थियो, रत्नगरको नाउँमा चाहिँ थिएन, पूर्जै थिएन, त्यसको केही पनि थिएन।
ए हजुर।
कैयौँ मान्छेहरूले कोसिस गर्दाखेरि नभएको हामीले त्यो संजोग के थियो भने त्यतिखेर नगरपालिका सञ्चालन समितिमा मालपोत कार्यालय र स्थानीय कर कार्यालय शुद्ध समिति सदस्य भए हुनाले त्यही बेलालाई क्यास गरेर उहाँहरूसँग समन्वय गरेर यहाँको पूर्जा ल्याइदिएपछि यो स्थानीय हाम्रो अहिले भएको नगरपालिकाको जग्गा चाहिँ एउटा रत्ननगर नगरपालिकाको स्वामित्वमा आउन सक्यो। त्यो दिन पनि मलाई भयङ्कर रमाइलो लागेको थियो। अनि यो सरसफाइको विषयमा हामीले यहाँ यो ज्येष्ठ नागरिक यो गर्दाखेरिमा एउटा घन्टीको विकास गरियो क्या।
कस्तो
सरसफाइको गाडी आउँदाखेरिमा टङ्रङ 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 घन्टी बजाउने त्यस्तो त्यो विकास गरियो।
त्यो सूचना दिने।
अनि त्यो घन्टी बज्दाखेरिमा गाउँमा चाहिँ ल सीताराम घन्टी आयो, सीताराम घन्टी आयो भन्थ्यो क्या। किनभने त्यो कन्सेप्ट ल्याइदिएको हुनाले अब उनीहरूले रमाइलोको अर्थमा पनि भने।
कन्सेप्ट।
अनि उनीहरूले सीताराम घन्टी आयो भन्दाखेरिमा कसैलाई व्यङ्ग्य गरे जस्तो लाग्दो रहेछ, मलाई चाहिँ अचम्म रमाइलो लाग्ने क्या, खुब मजा लाग्ने, ठिक यही हो गर्ने भनेर।
हो।
अनि यहाँ एउटा चाहिँ वृद्ध आश्रम भनेर यहाँ बनाएको छ एक दुई ठाउँमा, अहिले पनि छ। त्यो ठाउँमा चाहिँ अत्यन्त वयोवृद्ध मान्छेहरू गएर चाहिँ हामीलाई यसरी संरक्षण दिनु पऱ्यो भन्दाखेरि म त्यो संस्थामा भएको हुनाले मैले पहल गर्नु पर्थ्यो होइन, मैले व्यक्तिगत रूपमा केही नै गरेँ होइन, संस्थामा म थिएँ त मैले त पहल गर्ने हो नि।
हो। संस्था हो।
मैले पहल गरेर उहाँहरूको आश्रमको व्यवस्था गरिदिएको। त्यो आश्रमको नाम नै सीताराम आश्रम भनेर राखिदिनु भयो उहाँहरूले। अनि मलाई त्यो पनि रमाइलो लाग्थ्यो, हालाकि अहिले त्यो छैन, रोड एक्सटेन्सन गर्दाखेरि गयो।
हो, एकदमै खुसीको कुरा हो, हो।
यस्ता हजारौँ केसहरू छ। अनि त्योभन्दा पनि मलाई चाहिँ अर्को गर्व के लाग्थ्यो भने म 1000 जति मान्छे छन् भनेपछि मैले बोल्न पर्दाखेरि म के भन्थेँ भने प्लिज यहाँहरूले मलाई सजेस्ट गर्नुहोस्, मैले कतै जानेर नजानेर कसैसँग अनुचित कुरो राखेको छु, कसैलाई आर्थिक सामाजिक रूपमा दुःख दिएको छु कि या अनुचित लाभको अपेक्षा राखेको छु कि, त्यस्तो छ भने प्लिज भनिदिनुहोस्, मैले सुध्रिने मौका पाउनु पऱ्यो, प्लिज भनिदिनुहोस् त प्लिज भन्दाखेरि हल सन्नाटा हुन्थ्यो क्या। त्यो सानो हिम्मतले बोल्न सक्दैन मान्छे,
सक्दैन, सकिँदैन। अहिले राजनीतिमा लाग्नुहुने कतिपय भन्नै पर्दाखेरि हत्तपत्त भन्न सक्नुहुन्न।
सानो हिम्मतले बोल्न सक्दैन। त्यो 1000 मान्छे भाटामा एउटा कुनाबाट ए फल्ना त्यो चाहिँ के नि भनिदियो भने के गर्ने, त्यहाँ मर्ने। त्यस कारणले त्यसरी मैले सम्बोधन गर्थेँ क्या, अलिक ठुलो मास भाटामा सार्वजनिक कार्यक्रमहरूमा। अनि म त्यसरी किन बोल्न सक्थेँ त भन्दा मैले एकदम स्वच्छ काम गरेको थिएँ, त्यस कारणले बोल्न सक्थेँ होइन, नत्र त्यो कहाँ बोल्न सक्छ मान्छे त्यसरी, सक्दै सक्दैन।
हो, हो, हो। आफूभित्र केही पनि नभइकन पुरै पुरा समर्पित भएर सेवा गरिसकेपछि।
हो, यस्तो यस्तो चिज सम्झिँदाखेरिमा मलाई अहिले पनि गर्व लाग्छ। अनि अरू मान्छेहरूले सेवा प्रवाह गरेको देख्दाखेरिमा मलाई कस्तो लाग्छ भने हुन त यसरी व्यक्त हुन नपर्ने हो, ठ्याक्कै उल्टो छ क्या है। अब मुस्कानसहितको सेवा भने धुम्म परेर बस्छ, जनताको सेवक भनेर बसेको छ, भप्की र दप्की लाउँछ, अनि आज हुने कामलाई भोलि र पर्सि भनिदिन्छ, टालटुल पारेर पठाइदिन्छ।
हो हो हो, त्यो अहिलेको सरकारी निकायहरू, स्थानीय निकायहरूमा एकदमै छ त्यो।
हो, यस्तो भए हुनाले अब यो हामीले त धेरै उत्कृष्ट काम गरेका छौँ, धेरै चाहिँ अब त्यतिखेरको अवस्था अनुसार जे सकिन्थ्यो नि त्यो हदैसम्म हामीले प्र्याक्टिस गरेका छौँ भन्ने लाग्छ। अब यस्तै धेरै छन् कुराहरू।
हामीसँग अलि धेरै समय भएको भएदेखि अझै धेरै मजाले कुरा गर्न पनि हुन्थ्यो र एकदमै राम्रो काम गर्नुभएको रहेछ हजुरले त्यो समयमा। यति बेला
त्यो चाहिँ मैले भन्ने होइन, त्यो चाहिँ आम चाहिँ नगरवासीहरूले, अब हामीलाई सुपरिवेक्षण गरेर बस्ने मान्छेहरूले, सेवाग्राहीहरूले के फिल गर्नुभएको छ उहाँहरूले भन्नुभयो भने चाहिँ त्यो सोलिड कुरा भयो।
हजुर।
अब म आफैले राम्रो गरेँ त भनेर भन्न मिल्दैन है।
अनि मैले अलिकति अहिले जति जति सुने मैले त्यति सुनेकै भएर पनि मैले भन्न सकेँ। भनेपछि हजुरको प्रत्यक्ष सेवा पाउने सेवाग्राहीहरूले त पक्कै पनि भन्नुहुने छ नै होला। यति बेला हामी रेडियो चितवन 94.6 मेगाहर्जको चितवन बहसमा छौँ र आज हामी कुराकानी गरिरहेका छौँ रत्ननगर नगरपालिकाका पूर्व लेखा अधिकृत। अब यति कुरा सुनिसकेपछि मलाई पूर्व लेखा अधिकृत मात्र पनि भन्न मन लागेन। सम्पूर्ण रूपमा समर्पित भएर नगरपालिकाको लागि काम गर्नुभएको सिताराम पोखरेलज्यू हुनुहुन्छ हामीसँग र उहाँ अहिले राजनीतिक रूपमा पनि नेकपा एमालेमा सक्रिय हुनुहुन्छ। हामी कुराकानीकै क्रममा छौँ, समय अलिकति कम कम नै छ र पनि अझै कुराकानी अझै बाँकी नै छ। मैले राजनीतिको पनि कुरा जोडेको छु, यसको कुरा पनि गरिएन भनेदेखि अलिकति केही छुटे जस्तो पनि हुनसक्छ। योभन्दा अगाडि चाहिँ सर म हजुरलाई एउटा कुरा सोध्न चाहन्छु। हजुर नगरपालिकाबाट रिटायर हुनुभयो कि कस्तो रह्यो, के भयो त्यसमा?
हजुर हजुर, एकदम स्योर। म रिटायर भएँ, मैले अघि नै निवेदन गरेँ नि, म 2074 साल फागुन 21 गते मैले त्यहाँबाट चाहिँ रिटायरमेन्ट पत्र लिएँ, आफ्नो पाउने सेवा सुविधाहरू पनि लिएँ। त्यस कारणले अब म अहिले चाहिँ रिटायर हो, एकदम निवृत्त।
अहिले जसरी नगरपालिकामा काम भइरहेको छ त्यो कुराहरू देख्दाखेरि हजुरलाई केही भन्न मन लाग्छ?
हजुर। अनि भन्न त अब धेरै भन्न मन लाग्छ, तर जे गर्नुभएको छ अहिले नि राम्रो गर्नुभएको छ। अहिले किन पनि राम्रो गर्नुभएको छ भने हामी त सामान्य कर्मचारी, त्यो पनि सीमित सङ्ख्यामा, साधन स्रोत पनि नभएको, अनि अप्ठ्यारो बेलामा त त्यत्तिको गरियो भनेदेखि अहिले त व्यापक जनप्रतिनिधिहरू हुनुहुन्छ, त्यसपछि स्थानीय निकायबाट स्थानीय तह भइसक्यो, यसको संरचना स्वरूप नै ठुलो भइसक्यो, यसको बजेटरी भोल्युम पनि ठुलो भइसक्यो। अब स्थानीय सरकारले आफै आफ्नो स्थानीय स्रोत साधन सङ्कलन गर्ने कानुनी प्रावधान पनि आइसक्यो। त्यस कारणले अहिलेको स्थानीय तह भनेको चाहिँ अलिकति भेग छ, अलिकति ठुलो छ। अब त्यस कारणले अहिले अलिकति हजुर।
त्यो म अलिकति काट्न चाहेँ हजुरलाई, त्यो ठुलो छ भने जस्तै गरी त्यही अनुरूपको काम भइरहेको छ त अहिले?
अब यस्तो हुन्छ, यो स्थानीय तह अथवा स्थानीय निकायको कामलाई सबै मान्छेले वाह वाह 100% राम्रो चाहिँ कहिले पनि भन्दैनन् होइन। त्यो धेरैभन्दा धेरै आलोचना हुने क्षेत्र पनि हो त्यो। तैपनि भएका सकारात्मक कामहरूलाई चाहिँ हो भन्नुपर्छ, किनभने म त त्यही ठाउँमा काम गरेर एउटा जीवन नै बिताएर आएको हुनाले त्यहाँ कामै नभइकन त बस्नु भएको छैन। तर मान्छेहरूको चाहना के छ त्यसलाई एड्रेस भयो कि भएन भन्ने विषयमा चाहिँ म पनि अलिकति अपडेट नभए हुनसक्छु। असन्तुष्टिहरू चाहिँ आउँछ धेरै। असन्तुष्टिहरू जाँदाखेरिमा अब कस्तो असन्तुष्टि भने स्पष्टै भनौँ, आजभोलि त नगरपालिका जान नि मन लाग्दैन, अब चाहिँ खोइ हाम्रो त कुरै सुनिँदैन, खोइ के हो के हो भन्छन् होइन। अब त्यो मैले त्यो चिजलाई मैले चाहिँ अलिकति भन्दाखेरिमा फेरि त्यसको अलि उल्टो अर्थ लाग्न सक्छ, त्यस कारणले होइन।
अनि एउटा जनगुनासो सुनिएको कहीँ कतै भनौँ न, त्यही त।
आउँछ, एकदम धेरै आउँछ, खोइ के हो कसो भन्ने आउँछ। तर मैले सरसर्ती हेर्दा त यस्तै हो त्यो ठाउँ, राम्रो काम गर्दाखेरि पनि सबैजनाले वाह वाह नभन्ने ठाउँ हो। अनि जनप्रतिनिधि भनेको कस्तो भने माया पनि गर्छन् तर कामलाई जस पनि दिँदैनन् क्या जनप्रतिनिधिको कामलाई।
गरेन भन्छन्, किन गरिएन भन्ने कुरा खोतल्न अलिक कम गर्नुहुन्छ।
गरेन भन्छन्, किन गरिएन भन्छन्, अब गऱ्यो भने पनि यति गरेर हुन्छ त भन्छन्, अब एक दिन ढिलो भयो भने पनि त्यो कुरा उठाउँछन्। त्यस कारणले त्यो जस पाउने ठाउँ चाहिँ होइन। तैपनि अब कसरी भएको छ त्यो एकदमै नजिकबाट चाहिँ वाच गर्ने अथवा त्यसलाई अपडेट गर्ने चाहिँ अब मैले नि गर्न सकेको छैन होला। सामान्यतया जनगुनासोहरू अलिकति टेरिएन, हेरिएन, सहभागिता पहिला धेरै हुन्थ्यो, अहिले सहभागिता हुन छोड्यो भन्ने छ। अब यसको चाहिँ कारण के त हुनसक्छ भने पहिला को जनप्रतिनिधि थिएन, त्यस कारणले अधिकतम सहभागिता जुटाउनु पर्थ्यो मान्छेहरूको। अहिले जनप्रतिनिधि भएको हुनाले र कानुनी रूपले मान्यता प्राप्त संस्था नै त्यो जनप्रतिनिधि भएको हुनाले त्यही जनप्रतिनिधिको बिचमा मात्रै सहभागिता गराउँदाखेरिमा त्यसले पूर्णता पाउने होला यो चिज सबै आम मान्छेले त बुझ्दैन नि त।
हो।
त्यस कारणले हिजो त बोलाउँथे, आज त बोलाउँदैनन् होइन। हिजो त बोलाउँथे।
अब त ठाउँ ठाउँमा जनप्रतिनिधि छ, पहिला थिएन।
अब अहिले हामीले परिषद गर्दाखेरिमा कम्तीमा 100वटा बैठक बस्नु पर्थ्यो, 100वटा संस्थाहरूलाई बोलाउनु पर्थ्यो। अनि महिना दिन ठक्रकै लाग्थ्यो होइन।
अनि
हरेक मान्छेले नगरको बजेटको बारेमा थाहा पाउँथे। त अहिले त के छ भने चाहिँ अब निर्वाचित जनप्रतिनिधिहरू बस्नुहुन्छ, जनताको माग अनुसारको लाई चाहिँ सम्बोधन गर्नुहुन्छ, अब उहाँहरूको बिचमा छलफल हुन्छ होइन, विधि पुग्छ, सबै मान्छेले थाहा पाउँदैनन्। त्यस कारणले उहाँहरूले हिजो थाहा पाइन्थ्यो, आज थाहा पाइँदैन भने होला होइन। मैले चाहिँ यसरी बुझ्छु।
ठिकै छ सर, हामीसँग समय अलिकति कम छ अनि म अलिकति अब राजनीतितिर पनि कुरा जोड्न चाहेँ।
हजुर,
राजनीतिमा कहिलेदेखि आउनुभयो भन्दा पनि आखिर किन आउनु पर्यो होला?
यसो हो, यो राजनीतिमा म आएको होइन। मेरो चाहिँ नेचर अलिकति राजनीतिभन्दा पनि समाजसेवी खालको नेचर हो। हिजो 2033 सालदेखि यस क्षेत्रको म जहिले पनि यो कम्युनिस्ट विचारबाट सानैदेखि जानेर भई नजानेर भई म त्यतातिर दीक्षित भएको हुनाले 2033 साल भनेको एउटा युग नै भइसक्यो।
युग नै भइसक्यो।
त्यो बेला यस क्षेत्रको चाहिँ मान्छेहरूलाई हामी झिँगो र माकुरो जस्ता किताबहरू पढाएर, 50 रुपियाँको तमसुक जस्ता किताबहरू पढाएर जनतालाई सङ्गठित गर्ने र उसलाई जागृत गर्ने काम गर्थ्यौँ। अनि अब तपाईँलाई एउटा सोधिहाल्नुभयो, सोधेपछि 2035 सालमा यस नेपाल माध्यमिक विद्यालय, अहिले जो नेपाल उच्च मावि छ, त्यो बेलाको युनियनको प्रेसिडेन्ट भएको थिएँ म 2035 सालमा।
हजुर।
यहाँको बात होइन त है, त्यतिखेर त्यहीँबाट।
हजुर हजुर। भने सुरुवात त्यहीँबाट भयो।
त्योभन्दा अगाडि हामी जनता जगाउने काम, जनता जगाउने काममा हिँड्थ्यौँ।
अन्जान रूपमा।
अब अहिले जस्तो यो फलानु हुनलाई राजनीति गर्ने भन्ने थिएन क्या त्यतिखेर। म मेयर हुनलाई अथवा सांसद हुनलाई अथवा चाहिँ वडा अध्यक्ष हुनलाई अथवा यो हुनलाई भन्ने थिएन क्या त्यतिखेर। त्यतिखेर जसरी भए पनि भूमिगत शैलीमा जनता सङ्गठित गर्ने, जागृत गराउने, तत्कालीन पञ्चायती व्यवस्था राजतन्त्रका विरुद्धमा मान्छेहरूलाई सचेत गराउने, यो सिस्टमका विरुद्धमा सचेत गराउने, क्रान्तिकारी बनाउने, आन्दोलनमा आफूलाई होम्नको लागि उत्सर्ग गराउने, त्यस्तो खालको सचेतनाहरूमा म 2033 सालदेखि थिएँ।
ज्ञान।
अनि विभिन्न समय सन्दर्भले अब कलेजमा पनि अलिकति विद्यार्थी राजनीति गरियो। अनि आफ्नो घरायसी स्थिति आदि इत्यादि कारणले अथवा आफ्नो एउटा चाहिँ जीविकोपार्जनको माध्यम अस्तित्वले यो दिएर छ भन्ने किसिमले पनि मैले त त्यतातिरबाट नै हेर्छु क्या। मैले अलिकति विषयलाई अलिकति आध्यात्मिक ढङ्गले पनि विश्लेषण गर्छु। अनि त्यसले गर्दाखेरि म अब परिवारको सुख शान्तिको लागि, आफ्नो जीविकोपार्जनको लागि म ठ्याक्क नेपाल सरकारको निजामतीतिर म चाहिँ गएँ।
निजामतीमा। हजुर।
गएपछि मैले लोकसेवा पास गरेँ। त्यतै त्यतै अब चाहिँ जागिरै हुँदै गइयो। राजनीतिक जीवन अलिकति चाहिँ पछाडि पऱ्यो, अलिक सक्रिय भएन होइन।
अलिक सक्रिय भएन त्यो टाइममा।
अब मैले राजनीति गर्दाखेरिको, मैले सङ्गठन बनाउँदै हिँड्दाखेरिको साथीहरूको नाम लियो भनेदेखि अहिले यहाँ मान्छेहरू अब बोल्दै मसँग बोल्नै डराउँछन् है, किनभने कति त मरिसके आन्दोलनमा, कति अहिले पनि हुनुहुन्छ, अब त्यो माथिल्लो माथिल्लो ऱ्याङ्कमा हुनुहुन्छ, अब इतिहासै बोकेर बसेका साथीहरू छन्।
लिँदा फरक पर्दैन भनेदेखि हामी उहाँहरूसँग यसरी हामी सँगै काम गरेका थियौँ भन्न मिल्यो।
अनि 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 यो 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 विषयलाई त्यति नगरौँ, किनभने यो रत्ननगरमा यो यहाँको हरेक विषयवस्तु राजनैतिकदेखि आर्थिक सामाजिक सबै मसँग त यहाँको सोसियो इकोनोमिक सर्वे नै छ नि रत्ननगरको।
ओहो।
मसँग 20 वर्षको मास्टर प्लान छ मसँग यो रत्ननगरको। तर यहाँको रत्ननगरको जनप्रतिनिधिहरूले म चाहिँ निवृत्त भएर निस्किने बेलामा त्यो चिजको विषयमा एक शब्द पनि सोध्नु भएन। यो नगरको के छ रत्न यहाँ है, अब रत्न बनाउनु त भन्नुभयो, तर मसँग रत्ननगरको सोसियो इकोनोमिक सर्वे मसँग छ है, रत्ननगरको 20 वर्षदेखिको एक्सपिरियन्स मसँग छ, रत्ननगरको मास्टर प्लान पैसा खर्च गरेर बनाएको मास्टर प्लान मसँग छ।
हो, कसरी बनाउनु? हो।
त्यो विषयवस्तु र अब यसलाई कसरी अगाडि बढाउने भन्ने विषयवस्तु एक शब्द उहाँहरूले सोध्नेसम्म पनि आवश्यकता ठान्नु भएन। भनेपछि उहाँहरू यो बनाउनलाई आएको मान्छे होइन भन्ने लाग्यो। मैले पनि त्यसरी घुस्रेर दिइनँ क्या।
एउटा खुड्किलो जस्तो मात्रै बनाइएको हो कि?
किनभने मसँग त यति धेरै सम्पदा छ नि, यति धेरै सम्पदा छ नि, त्यो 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 स्थानीय निकायको त म विज्ञ नै हो है।
ज्ञान पनि छ, त्यो अनुभव छ। हो,
तर त्यो चिजहरूको चाहिँ आवश्यकता र त्यसको बोध नै आवश्यकता ठानेनन् भनेपछि अनि अब यहाँ उहाँहरूले, किनभने उहाँहरूले 5 वर्षको टार्गेटमा काम गर्नुभएको छ होइन।
जसलाई जहाँ हुनुपर्ने हो त्यहाँ
हामीले त कर्मचारी भए पनि एउटा भोलि यहाँबाट मलामी उठ्छ, यहाँबाट लास उठ्छ, त्यतिखेर पनि मान्छेलाई जवाफ दिनुपर्छ भन्ने टार्गेटमा हामीले काम गरेका हुनाले हामीसँग धेरै जिम्मेवारी थियो, हामीसँग धेरै योजनाहरू पनि छ, मास्टर प्लानै छ भने नि मैले, तर यो खोजी गर्ने राजनीतिक मान्छे छैन क्या अहिले। त्यस कारणले राजनीतिमा दखल दिनुपर्ने हो कि भन्ने लाग्छ कहिलेकाहीँ। तर अब एउटा लामो समय सबै चिजको इच्छा पूर्ति भइसक्यो है, स्याचुरेसन भन्छ नि, स्याचुरेसन भइसक्यो। अब घुम्ने कुर्सीमा पनि बस्यो, रातो कलम पनि चलाइयो, हजारौँ हजार ठाउँमा भाषण पनि गरियो, अब सरकारी गाडी पनि चढेर हिँडियो, नजाने केही पनि छैन, नदेखेको केही पनि छैन।
चलाइयो।
अब केही पनि नदेखेको केही पनि नजाने मान्छेहरूलाई वञ्चित गरेर अब फेरि म भन्दाखेरि पनि त्यो सान्दर्भिक कुरो नै हुँदैन।
छैन।
तर के भने यो बनाउनु पर्छ भन्ने भन्दा नि अब चाहिँ कसरी 5 वर्ष लटरपटर गर्ने र अनि त्यहाँबाट यसो एउटा सुपरफिसियल भन्छ नि, सुपरफिसियल हाइफाई कसरी लिने, यतातिर मात्रै ध्यान भएको बुझिया हुनाले अनि मलाई यस्तो चाहिँ यो गरौँ त यसो गरौँ, यस्तो यस्तो योजना छ भन्न पनि त्यति उत्साह आएन क्या।
खुड्किलो चढ्ने भनौँ।
कुनै त्यस्तो नगरको सन्दर्भमा कसरी के गर्यो भने राम्रो होला त भनेर जिज्ञासा राख्ने प्रतिनिधि आउनुभएछ फेरि भने त्यतिखेर गर्न सकिन्छ।
सँगै मिलेर काम गरिन्छ अवश्य।
त अहिलेको सन्दर्भले चाहिँ त्यस्तो चाहनु पनि भएन। अब किन चाहनु भएन त्यो चाहिँ म भन्न सक्दिनँ फेरि।
समय आउन बाँकी होला।
समय आउला।
अहिले कस्तो रूपमा हुनुहुन्छ राजनीतिक रूपमा कुरा गर्नुपर्दा सर?
म एकदमै
हजुरको यो जब यहाँबाट रिटायर हुनुभयो त्यसपछि फेरि राजनीतिमा सक्रिय हुन थाल्नुभयो कि केही समय ग्याप रह्यो, कस्तो रह्यो?
होइन, सक्रिय त म त्यहाँ काम गर्दा पनि म राजनीतिक नै मान्छे हो। मैले अघि नै भने नि, त्यो मेरो जागिर थिएन, त्यो राजनीतिक काम थियो त्यो, किनभने पार्टीले नै जिम्मा लगाएको थियो।
हो भन्नुभयो।
त्यस कारणले त्यो कामै राजनीतिक काम थियो। जसले 12-12वटा पार्टीलाई, विद्रोही पार्टीलाई सुद्धा मिलाएर काम गर्नु पर्थ्यो, त्यो जागिर हुन्छ कि राजनीति हुन्छ त्यो, होइन?
त्यो राजनीति नै हुन्छ त्यो। हजुर।
जसले 40,000 जनताको नामले चिन्छ, 40,000 जनतालाई नामले चिन्छु क्या मैले, 40,000 मान्छेलाई।
अनि अनि हो।
यहाँ अहिले 85,772 जनसङ्ख्या छ, त्यो सबैले त भन्दिनँ, 70,000ले मलाई चिन्नुहुन्छ है। कसैले राम्रो चिन्लान्, कसैले नराम्रो चिन्लान्, कसैले ठिकै चिन्लान्, होइन?
जसरी
त्यो खालको त्यो जागिर हुन्छ कि राजनीति हुन्छ त्यो?
त्यो राजनीति नै हो।
त्यस कारणले यहाँ कसैले चाहिँ यो सीतारामले चाहिँ, मैले ध्वाँसला होइन है फेरि, सीतारामले जागिर खाएको भन्छ भनेदेखि अनि राजनीति चाहिँ कसले गरे त? त्यो 21 वर्षसम्म
त्यो तपाईँको अहिले कुरा सुन्दा मात्रै पनि त्यो जागिर मात्रै थिएन, जागिर मात्रै थिएन, त्यो राजनीति नै थियो।
जागिर हुँदै होइन क्या त्यो राजनीति थियो, त्यो समाजसेवा थियो, त्यो एउटा नगरपालिकाको सेवा थियो, राष्ट्र सेवा थियो, होइन?
समाजसेवा पनि थियो।
जागिर खानेले त 10 बजे जान्छ, 5 बजे आउँछ, काम चोर्छ, होइन?
ओ ओ ओ
एउटा आफ्नो कर्तव्य निर्वाह गर्छ, सकियो। त हामीले त चाहिँ बिहान अफिस 10 बजे सुरु हुन्छ भने त्योभन्दा अगाडि 3टा सार्वजनिक कार्यक्रम एटेन्ड गरिसकेका हुन्थ्यौँ क्या है।
अनि हो हो।
यो बिहान बिहान खाना नखाएको त मेरो कति हुन्थ्यो होला भने यो 365 दिन हुन्छ होइन, 200 दिन त मैले त बिहान खानै खान्थिनँ होला,
त्यसरी काममा सेवामा त्यसरी लाग्नुपर्ने अवस्था थियो।
न त भ्याउँदै भ्याइन्थेन नि, भ्याउँदै भ्याइन्थेन नि,
कर्मचारी पनि त्यहाँ काम गर्ने ऊ पनि थोरै हुनुभयो।
थोरै भयो। त्यस्तो भयो हुनाले यो जागिर सागिरको कुरा गऱ्यो भनेदेखि अब राजनीति चाहिँ कसले गरिहाल्छ भन्न मन लाग्छ क्या।
अहिले कुन अवस्थामा हुनुहुन्छ, के छ अवस्था अहिले राजनीतिक रूपमा कुरा गर्नुपर्दा?
होइन, अहिले त म एक किसिमले त राजनैतिक रूपले म त्यस्तो सक्रिय कहीँ कतै यो हुनुपर्छ त्यो हुनुपर्छ भन्ने मेरो त्यस्तो कुनै चाहना छैन। तैपनि एउटा विचार, एउटा आस्था अब हिजोदेखिको लागेको ठाउँ हुनाले म नेकपा एमालेको एउटा चाहिँ समर्थक, शुभचिन्तक भएर यसो काम गरिरहेको छु। तत्काल अहिलेको यो परिस्थिति बदलिँदो परिस्थितिमा मैले चाहिँ थोरै 9 महिना जति यो नगर अधिवेशन सम्पन्न गर्नका लागि म चाहिँ स्थानीय यो नगर कमिटीको सचिवको भूमिकामा बसेर मैले काम गरेँ। तर त्यो काम पनि, त्यो पद पनि मेरो लागि, मेरो उमेर, मेरो योग्यता, मेरो दक्षता, मैले यहाँ गरेको जनतासँग गरेको काम सहकार्यको सन्दर्भमा त्यो पनि मेरो लागि फिट थिएन, होइन। एक त उमेरले फिट थिएन, दोस्रो मेरो चाहिँ मैले यही रत्ननगरमा बसेर 21 वर्ष एउटा पोलिसी मेकिङमा काम गरिसकेका मान्छे, अब चाहिँ यङहरूले गर्ने काम, त्यो सचिव जस्तो चाहिँ त्यो डाइनामिक यङहरूले गर्ने काम मलाई त्यो फिट थिएन।
हो।
तैपनि एउटा जिम्मेवारी निर्वाह गरिदिउँ, यो सङ्कटको बेलामा पार्टी जोगाउनुपर्छ भन्ने सन्दर्भमा त्यतिखेर कतिपय मान्छेहरू त यो पार्टीको म फलानु पार्टीको हुँ भन्ने डराएर लुकेर दोहोरो तेह्रो भूमिका खेलेको थियो नि त। त्यस्तो बेलामा हामी चाहिँ अलिकति पुरानो साथीहरू अघि सरेर यसलाई अलिकति मजबुत बनाएर अधिवेशन जस्तो, नगर अधिवेशन जस्तो, महाधिवेशन जस्तो बन्न लायक बनाइसकेपछि अनि त्यहाँबाट यता उताबाट हाम फालेर ल म पनि म पनि भनेर ओहिरिन थालेँ है। अनि ओहिरिन थालेपछि ल ठिकै छ, यही गर्न खोजेको यही हो होइन।
हो।
त्यो अप्ठ्यारो बेलामा काम गरे हो। अहिले चाहिँ म अब यो कति समयलाई हो, अर्को अधिवेशन नहुन्जेललाई म जिल्ला कमिटीको सदस्य पनि छु।
हजुर।
अनि त्यो भन्दा नि मलाई चाहिँ के लाग्छ भने म धेरै यहाँको कुनै पनि यस्तो संस्था छैन मैले त्यहाँ काम नगरे होस्, कुनै पनि संस्था छैन। तपाईँ जेसिस भन्नुहोस्, रोटरी भन्नुहोस्, अब एमनेस्टी भन्नुहोस्, अब रेड क्रस भन्नुहोस्, कुनै पनि संस्था मैले काम नगरेको संस्थै छैन। अनि कुनै पनि समुदायसँग म नभिजेको भन्ने छँदै छैन। त्यस कारणले जनताको काम गर्नलाई र आफूलाई सामाजिकरण गर्नको लागि कुनै पार्टीको सदस्यै हुनुपर्छ अथवा कुनै पार्टीको पोस्ट नै चाहिन्छ भन्ने मान्यता नै म गलत ठान्छु।
तर अहिलेको आवश्यकता देखिन्छ, अहिले आवश्यकता त्यो
अनि अहिले त राजनीतिले रङ्ग बदल्यो होइन, राजनीति चाहिँ त्यो खेती व्यवसाय
र एक हिसाबले भन्नुपर्दाखेरि, मैले भन्नै पर्दाखेरि हजुर जस्तो निस्वार्थ रूपमा स्वस्फूर्त रूपमा त्यसरी जनताको सेवा गर्न सक्नुहुने र गर्नुभएको हुनुहुन्छ, राजनीतिमै आएर केही माथिबाटै अब अलिकति माथिल्लो निकायबाट नभइकन गाह्रो हुँदो रहेछ जस्तो लाग्यो काम गर्नको लागि, जनताको सँग काम गर्नको लागि।
त्यो अहिले त्यस्तो छ, अहिले त्यस्तो छ।
अहिलेको
हिजोको एउटा सङ्गठन निर्माणको परिवेशमा अर्कै थियो।
परिवेश छुट्टै थियो।
अहिले चाहिँ यो पार्टीको कुन हैसियतमा छ र यसले भने मान्ने अथवा नमान्ने, कहाँ कुन लेभलमा बसेर काम गरेको छ भन्ने खालको कुराहरू चाहिँ आउँदो रहेछ। त्यो चाहिँ कस्तो भने अब म फलानु हुन पाए राजनीति गर्ने, म यो पदमा भोलि हुन पाएदेखि राजनीति गर्ने भन्ने मान्छेहरूलाई त त्यो अप्ठ्यारो लाग्ला।
गर्ने, यो ठाउँमा पुग्नु पुऱ्याइदिन्छन् भनेदेखि म त्यहाँ बस्ने नभए नबस्ने जस्ता कुराहरू पनि आउँछन्।
बस्ने न त नबस्ने यस्तोहरूलाई त त्यो अप्ठ्यारो लाग्ला।
हो। ओहो।
त मेरो त्यस्तो कुनै किसिमको चाहनै नभए हुनाले अब जनताले चाहिँ चाह्यो भनेदेखि म कुनै पनि ठाउँमा फिट छु क्या, कुनै पनि ठाउँमा होइन। अब त्यस कारणले अब योग्यता दक्षताकै कुरा गर्ने भने अब जनप्रतिनिधि हुनको लागि म जतिको मान्छे यहाँ अब सबैभन्दा राम्रो मै लाग्छ मलाई है। म भइदिएँ भने मान्छे नि खुसी हुन्छन् होला, तर मेरो उमेर गइसक्यो, मेरो अब धेरै लामो समय मैले चाहिँ एउटा स्थानमा बसेर सन्तोषजनक ढङ्गले काम गरिसकेपछि अब अरूको इच्छा आकाङ्क्षा चाहनालाई चाहिँ पछाडि धकेलेर फेरि मै भन्दाखेरिमा त्यो किमार्थ सुहाउने कुरो हुँदैन। त्यस कारणले यस्तो कुनै किसिमको ख्वाब नै छैन। तर आफूलाई सामाजिकरण गर्नलाई काहीँ न कतै एफिलिएसन भएर कतै न कतै साथीभाइहरूसँग बसेर सहकार्य गर्दै गइयो भने त्यो अलिक त्यसको आनन्द अर्कै आउँछ। त्यसबाट केही प्राप्ति हुनुपर्छ भन्ने मात्रै नभए हो, अरू त म छँदैछु नि फेरि।
यसमा अलिकति जोड्दाखेरि अब समय लगभग हामी धेरै माथि नै आइपुगिसकेका छौँ।
हजुर,
मैले धेरै कुरा छुटाएँ होला र अहिले सोध्ने मन हुँदाहुँदै पनि म केही कुरा अझै पनि छुटाउँदैछु र पनि अन्तिममा चाहिँ सोध्न चाहन्छु, अन्तिमभन्दा पनि अलिकति अगाडितिरै सोध्न चाहन्छु, अबको भविष्य कस्तो देख्नु भएको छ आफूलाई, आफैले हेर्दाखेरि अब के होला, के आउनेवाला के के छन् होला?
एकदम बिल्कुल। यस्तो अब म त अलिकति साधनामा पनि विश्वास गर्ने मान्छे हो है। म थोरै विषयवस्तुलाई, जीवन जगतलाई म अलिकति आध्यात्मिक ढङ्गले पनि हेर्छु र जोड्छु। अब स्वाभाविक रूपले अबको उमेर भनेको, अबको समय भनेको पवित्र समाजसेवा गर्दै आफूलाई चाहिँ एउटा चाहिँ साधनामा म को हुँ, के हुँ, अनि मेरो आउनुको अर्थ औचित्य के हो त भन्ने विषयवस्तुमा पनि अलिकति अनुसन्धान गर्ने र एकदमै स्वच्छ पवित्र खालको रिलेसनहरू बढाउने होइन, एउटा सङ्गतहरू बढाउने, यस्तो खालको कुनै किसिमको त्यो हासिल गर्ने अथवा चाहिँ ग्राप्स गर्ने भन्छ नि, यस्तो नभइकन सबै मान्छेहरूसँग जोडिएर जाने जीवन त यति आनन्ददायी हुन्छ नि। जब मान्छेले इच्छा आकाङ्क्षा चाहनाहरूलाई अलिकति पछाडि धकेलिदिन्छ नि, जीवन सुखी हुन थालिहाल्छ। द्वेषहरू, क्रोधहरू, कसैप्रतिको कुण्ठाहरूलाई चटक्क बिर्सिदिने बित्तिकै जीवन आनन्दित हुन थालिहाल्छ।
त्यो कुरा बिर्सेर सकारात्मक सोच लिएर हिँड्यो भनेदेखि।
यो सूत्र हो, यो आनन्दको सूत्र हो क्या। अब यो मान्छेहरूको अधिकांशको के छ भने मान्छेलाई द्वेष छ, क्रोध छ होइन, प्राप्ति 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 चाहिए होइन, पुगे होइन, मागेका छन्, हिँडेका छन्, अर्काको चाहिँ विद्रोह गरेका छन्, अर्कालाई चाहिँ निन्दा गरेका छन्। त्यस कारणले उहाँहरूको जीवन एकदमै दुखी छ। जो मान्छेले यी सबै चिजलाई बिर्सेर यस्तै हो, यो तमाम संसारमा कोही कस्ता क्यारेक्टरका हुन्छन्, कोही कस्ता क्यारेक्टरका हुन्छन्, आखिर सबै चाहिँ एउटा अस्तित्वको सिर्जना हो, सबैसँग मिलेर बस्नुपर्छ भन्ने बित्तिकै जीवन सुखी हुन्छ। अब अलिकति विद्रोह खालको, अलिकति चाहिँ द्वेषी खालको, ईर्ष्या खालको हुने बित्तिकै जीवन दुखी हुन्छ। त्यस कारणले यस्तो खालको एउटा अलिकति आध्यात्मिक भन्नाले तपाईँको चाहिँ कर्मकाण्डी यहाँ उहाँ ढोङ्गी खालको कुरा होइन है। फेरि यो कस्तो भने थोरै जीवनलाई आध्यात्मिक ढङ्गले पनि हेर्नुपर्छ है। यो भौतिक ढङ्गले मात्रै हेरेर जीवन पूर्ण हुँदैन, यसलाई आध्यात्मसँग जोड्नुपर्छ। आखिर एउटै प्रश्न मात्रैको पनि उत्तर जान्यो भने पनि जीवन अलिकति सफल हुन्छ है। यति विधि 8 अरब मान्छे भएको ठाउँमा मै मात्रै किन यस्तो होला? ए कसले बनायो? तपाईँले बनायो र होइन? मैले बनाएँ नि होइन नि। यति मात्रैको प्रश्नको जिज्ञासा आयो भने पनि यति 8 अरब मान्छे छ भन्न थाले अहिले 8 अरब मान्छेमा म मात्रै यस्तो युनिक है, वान पिस म मात्रै, यो कसले बनाइदियो होला है?
युनिक हो, वान पिस।
यो जो कोहीले यो भस्याङ भुसुङ अब यो होइन 8 अरब मध्येको म मात्रै यस्तो युनिक किन होला?
8 अरबमा छ अनि
यति मात्रै जिज्ञासा खोजी गऱ्यो भने मान्छेले आफूलाई धेरै माथि पाउँछ क्या। अब यो चिजको खोजी छैन। अब मान्छे के छ भने म चाहिँ भयङ्कर तगडा, अरू चाहिँ के जाने र, म चाहिँ एकदमै राम्रो, अरू चाहिँ होइन।
मै खाउँ मै लाउँ मेरै मात्रै होस् राम्रो।
सबै मान्छे राम्रा छन्, त्यति हुँदा हुँदै म पनि त कम त छैन नि, यो पो हो त।
त्यही त।
यस कारणले भविष्यमा तपाईँले एउटा जिज्ञासा राख्नुभएको थियो के छ योजना भनेर, मेरो त्यस्तो कुनै इस्टिमेटेड योजना छैन है। अब समयले कता बगाउँछ के गर्छ त्यतै जाने हो, यहीँको समाजमा बस्ने हो, यहीँको घुलमिल हुने हो, थोरै अध्ययन गर्ने। मैले एउटा चाहिँ यो एउटा किताबहरू यो ठुलो छ, त्यो किताबलाई निकाल्न अब करिब करिब मलाई लाग्छ होला अझै 1 वर्ष जति।
कस्तो कस्तो विषयमा तयार हुँदैछ सर?
यो चाहिँ कस्तो छ, यो जहाँ जहाँ चरण परे गौतमका भन्ने एउटा किताब छ, the clouds and old path भन्ने ओरिजिन बुकको। त्यसमा चाहिँ गौतम बुद्धको जीवनी, गौतम बुद्धको दर्शन र गौतम बुद्धको पालाको सामाजिक संरचनाहरू र उहाँले आफूलाई इन्लाइटेनमेन्टमा उपलब्ध गराउँदाखेरिमा भोग्नुभएका, सिक्नुभएका, सिकाउनुभएका यी सबै विषयवस्तुलाई समेटेको लगभग 600 पेजको त्यो किताब छ, the world path and white clouds यसको ओरिजिन नाम हो। अनि त्यो किताबलाई चाहिँ मैले ट्रान्सलेट गरिरहेको छु। ट्रान्सलेट गर्नलाई पनि त्यो कस्तो छ भने त्यसको त्यो किताब ट्रान्सलेट गर्नको लागि त्यसै शब्दको अर्थ ट्रान्सलेट गरेर हुँदैन क्या, त्यो भाव ट्रान्सलेट गर्नुपर्छ।
त्यो भाव आउनु पर्यो।
जस्तै तपाईँ साक्षी हुनुहोस् भन्यो भने साधना नगरे मान्छेले बुझ्दै बुझ्दैन होइन, साक्षी भने के हो बुझ्दैन नि त होइन, भनिदिन्छ अदालतमा गएर विटनेस बसेलाई साक्षी भनिदिन्छ क्या, तर त्यो होइन, त्यो चेतनाको चरम अवस्था हो त्यो। यस्तो चिजहरू पनि बुझ्दै बुझ्दै ट्रान्सलेट गर्नुपर्ने हुनाले मलाई थोरै समय लागेको छ।
समय लाग्ने भयो।
त्यसलाई निकालेको दिन पनि अर्को एउटा रमाइलो लाग्नेछ।
एकदम एकदम। हुन्छ, हामी अब अन्त्यमा छौँ सर। अन्त्यमा यति बेला आज हामीले कुराकानी गऱ्यौँ हाम्रो रत्ननगर नगरपालिकाका पूर्व लेखा अधिकृत र एकदम निस्वार्थ रूपमा नगरलाई सेवा गर्नुभएको सिताराम पोखरेलज्यू हामीसँग हुनुहुन्छ। राजनीतिक रूपमा पनि सक्रिय हुनुहुन्छ नेकपा एमालेबाट र उहाँसँग आज हामीले कुराकानी गऱ्यौँ यति बेलासम्म। र अब कुराकानीको हामी अन्तिममा छौँ र अन्तिममा म एउटा प्रश्न सोध्न चाहन्छु सर। मैले सोध्न छुटाएको र हजुरलाई भन्न मन लागेको केही कुरा छ र यसमै मिसाएर सम्पूर्ण नगरवासी, सम्पूर्ण चितवनवासी र रेडियो चितवन सुनिरहनु भएको सम्पूर्ण श्रोतालाई केही भन्न चाहनुहुन्छ भने भनिदिनुहोस् न सर।
अब यस्तो मलाई सोध्न पनि अब फेरि पनि एकचोटि बोलाउनु पर्छ एक दुईचोटि, र मैले पनि भन्ने विषयवस्तुहरू धेरै छ होइन।
ओहो ओहो, कुरा
यो
मैले पनि सोध्नुपर्ने अघि मात्रै मैले पनि भने
आधी घन्टामा चाहिँ यो सबै विषयवस्तुहरूलाई विस्तृत रूपमा पस्किन गाह्रो छ।
सम्भव भएन। ओहो, म आफैले पनि सोध्न तयार पारेका।
तैपनि अहिले चाहिँ म के भन्छु भने एकचोटि 4 वर्षको अन्तरालमा म रत्ननगर नगरपालिकाका सम्पूर्ण आदरणीय दाजुभाइ, दिदीबहिनी, बा आमा, साथीभाइ सबैजनालाई, किनभने म 4 वर्ष अलिकति ग्याप जस्तो बसेँ, त्यस कारणले उहाँहरू सबैलाई म एकचोटि सम्मानजनक स्मरण गर्दै अभिवादन व्यक्त गर्न चाहन्छु। र मैले नगरपालिकाको कार्यकालमा 21 वर्षको कार्यकालमा अब मैले त सबैजनाको चाहिँ सहयोग गरेकै जस्तो लाग्छ, तैपनि कहीँ कतै मबाट त्यस्तो किसिमको मिस्टेक या कसैको दिल दुखाएको, चित्त दुखाएको रहेछु भनेदेखि पनि म अहिले यही रेडियो चितवन 94.6 को माध्यमबाट म चाहिँ एक्सक्युज मी भन्न चाहन्छु। जहाँसम्म त्यस्तो छैन होला, उहाँहरूलाई म फेरि एकचोटि चाहिँ एकदम आदरार्थी भावमा उहाँहरूलाई स्मरण गर्न चाहन्छु र त्यो सहयोगको लागि सबैजनालाई म धन्यवाद दिन चाहन्छु, तत्कालीन सहयोगको लागि। र अहिले पछिल्लो चरणमा अहिले बोल्दा बोल्दै गर्दाखेरि यो रेडियो चितवन 94.6 यो रेडियो चितवनसँग पनि म अलिकति सुरुदेखि नै, यसको जन्म स्थापनादेखि नै म अलिकति नजिक थिएँ। अनि त्यही नगरपालिकामा काम गर्ने सवालमा पनि मैले रेडियो चितवनलाई धेरै नजिकबाट हेर्ने, पढ्ने, बुझ्ने अवसर थियो। र अहिलेको अवस्थामा मलाई यो सबै मेरो 21 वर्ष नगरपालिकाको सामाजिक जीवनको विषयमा आएर चाहिँ बोल्ने अवसर दिएकोमा अनि मेरो राजनैतिक अवस्थाको बारेमा पनि यसो फेरि एकचोटि कोट्याउने अवसर दिएकोमा र मलाई इज्जत गरेर सम्झेकोमा म रेडियो चितवन परिवार र स्पेसल्ली यमन कार्की भाइ भतिज है, एज you like मलाई त्यस्तो भन्न मन लागिरहेछ, सबैलाई टिमलाई यमन कार्की लगायत रेडियो चितवनलाई पनि म एकचोटि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर।
र फेरि फेरि अन्य अन्य प्रसङ्गले र यिनै सन्दर्भले पनि आवश्यकता पर्दाखेरि म आएर यो रेडियो मार्फत म फेरि पनि सबै नगरवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूसँग एउटा भेट्ने साक्षात्कार गर्ने प्रतिबद्धता पनि व्यक्त गर्छु। र अब यति भन्दै अब समय सकिएको हो भने सकिएको भन्दै धेरै धेरै धन्यवाद भन्दै म अहिलेको यस एपिसोडबाट चाहिँ म बिदा लिन्छु त है।
लगभग समय सकियो। हजुरलाई पनि
हस्।
एकदम सर, एकदम व्यस्त सेड्युलमा पनि हामीलाई समय दिनुभयो, त्यसको लागि हजुरलाई पनि एकदमै धेरै धन्यवाद छ सर। र यससँगै रेडियो चितवन 94.6 मेगाहर्जको चितवन बहसबाट आजको लागि म यमन पनि बिदा हुन्छु। फेरि पनि हाम्रो भेट हुने नै छ। रेडियो चितवन सुन्दै गर्नुहोला। नमस्कार। चितवन बहस।